स्वागत छ मेरो च्यानल तेस्रो आँखा थर्ड आईमा। यस्ता रहस्यमय, रोमाञ्चक र थ्रिलर कथाहरूका लागि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। अजन्मिएको सम्झना, मेमोरी अफ the unborn. वर्ष 2041। कोठाभित्र एक किसिमको भयावह शान्ति छाएको थियो। लाग्थ्यो मानौ सबै कुरा एकैछिनमा रोकिएको छ। खाली पर्खालहरू बीचको त्यो शून्य स्थान उनीहरूको सासको आवाजले भरिएको थियो। श्रीमती बत्राले पृथ्वीलाई के कुराले सताइरहेको छ भनेर सोध्न नपाउँदै ऊ अचानक फर्कियो र दृढ स्वरमा भन्यो, "मैले यो सबै 2020मा आफ्नै आँखाले देखेको छु। त्यसैले मलाई थाहा छ, ऊ जस्तो कोही पहिले कहिल्यै थिएन र कहिल्यै हुनेछ पनि छैन। ऊ नै परम सत्य हो, मृत्यु र विनाशका देवताहरूका लागि पनि अजेय चुनौती। यो कसरी सम्भव छ? तिमी भन्दैछौ कि तिमी जन्मनुभन्दा अगाडिका कुरा देख्यौ? त्यो असम्भव छ, 74 वर्षीय श्रीमती बत्राले आत्तिएको स्वरमा भनिन्। 2041मा करिब 20 वर्षको केटाले 2020का घटनाहरू देखेको कुरा उनलाई बुझ्नै गाह्रो भइरहेको थियो। "तपाईँ सही हुनुहुन्छ। म त्यति बेला जन्मिएको थिएन, तर म रस टापुको त्यो सुविधामा कुनै न कुनै रूपमा उपस्थित थिएँ। मलाई सबै कुरा त्यत्तिकै स्पष्ट सम्झना छ, मानौ म अझै त्यहीँ उभिएर आफ्नै आँखाले सबै घटना भइरहेको देखिरहेको छु, पृथ्वीले उत्तर दियो। पृथ्वीलाई हेरिरहँदै श्रीमती बत्राले फेरि भनिन्, "पछिल्ला केही वर्षहरूमा मैले धेरै अविश्वसनीय घटनाहरू र रहस्यमय कुराहरू देखेकी छु। यस्ता कुराहरू जसको उत्तर विज्ञानसँग छैन। त्यसैले म विश्वास गर्न बाध्य भएकी छु कि यस्ता सत्य र रहस्यहरू पनि छन् जुन मेरो जस्तो सामान्य मानव मस्तिष्कले बुझ्न सक्दैन। उनका आँखाबाट आँसु बग्दै थिए र उनले अगाडि भनिन्, "म त केवल सामान्य जीवन बाँच्न चाहन्थे र चुपचाप मर्न चाहन्थे।
एउटा साधारण मानिस जस्तै। म त लगभग सन्तोषजनक मृत्युको नजिक पुगेकी थिएँ 2020मा। त्यति बेला सबै कुरा राम्रो थियो। काश म त्यतिखेरै शान्तिपूर्वक मरेकी भए हुन्थ्यो। तर सबै कुरा बदलियो। श्रीमती बत्राले गहिरो सास लिइन् र आफूलाई सम्हाल्ने प्रयास गरिन्। पृथ्वी चुपचाप उभिएर उनलाई समय दिइरहेको थियो। लामो मौनतापछि उनले भनिन्, "त्यति बेला पनि म त्यो सबैको हिस्सा बन्न चाहन्नथे र अहिले पनि म यसमध्ये कुनै कुराको हिस्सा बन्न चाहन्न। तिमी यहाँ किन आएका हौ? आशाले भरिएका आँखाले पृथ्वीले जवाफ दियो, "किनकि म अझै उसलाई खोजिरहेको छु र उसलाई अन्तिम पटक देख्ने व्यक्ति तपाईँ नै हुनुहुन्छ। श्रीमती बत्राले पृथ्वीका आँखामा हेर्दै भनिन्, "त्यो दुर्भाग्यपूर्ण मिसनमा मैले सबै कुरा गुमाएँ, तर पनि मलाई थाहा छैन कसरी र किन। हो, मैले उसलाई देखेकी छु, तर अझै पनि म बुझ्न सकेकी छैन ऊ को थियो। उनले अगाडि भनिन्, "तिमीले भन्यौ तिमी त्यो टापुमा थियौ। मलाई भन, 2020मा त्यो टापुमा के भएको थियो? तिमीले भने जस्तै तिमी उसलाई खोजिरहेका छौ र ऊ पनि त्यति बेला त्यही टापुमा थियो। तिमीलाई अवश्य थाहा हुनुपर्छ ऊ को थियो। उसबारे तिमी के जान्दछौ? मलाई सबै कुरा भन, श्रीमती बत्राले आग्रह गरिन्। केही समयसम्म पृथ्वीले उनलाई हेरिरह्यो अनि अन्ततः सोध्यो, "यदि मैले तपाईँका प्रश्नहरूको उत्तर दिएँ भने के तपाईँले आफूले जानेका सबै कुरा मलाई बताउनुहुन्छ? म वाचा गर्छु, म केही पनि लुकाउने छैन। बस मलाई भन, 2020मा के भयो? त्यसले मेरो मृत्यु नै बदलिदियो। म मर्न चाहन्न। यो सबै किन भयो र किन म नै छानिए भन्ने थाहा नपाई, उनले भनिन्। अब पृथ्वी ती आशाले भरिएका वृद्ध आँखातर्फ हेरिरहेको थियो, जुन उसैलाई फर्केर हेरिरहेका थिए। उसले गहिरो सास लियो र कथन सुरु गर्यो।
अध्याय 1, अपरिचित यात्रा, अनआइडेन्टिफाइड जर्नी। यो गर्मीको त्यस्ता दुर्लभ दिनहरूमध्ये एक थियो जब घाम आफ्नो सबैभन्दा तेज चमकमा थिएन। नीलो आकाश र बिहानको चिसो हावाले वातावरणलाई ताजगीले भरिएको बनाएको थियो। त्यस शान्त वातावरणलाई चिर्दै हेलिकप्टरको आवाज गुन्जियो। त्यो चित्र जस्तै सुन्दर दृश्यभित्र हेलिकप्टरमा एकजना पुरुष लडिरहेको थियो, बेहोस र वरपर के भइरहेको छ भन्ने कुराबाट पूर्ण रूपमा अन्जान। चारजना बलिया हतियारधारी मानिसहरूले उसलाई तीक्ष्ण नजरले हेरिरहेका थिए, मानौ उनीहरू अनन्तकालदेखि उसले आँखा खोल्ने प्रतीक्षा गरिरहेका थिए। त्यो पुरुषको अनुहार सेतो रङ्गले पोतिएको थियो र उसको दारी र जुङ्गा असमान रूपमा बढेको थियो। उसको लामो, कालो, अस्तव्यस्त कपालले उसको रहस्यमय रूपलाई अझ गहिरो बनाएको थियो। 40 वर्षको उमेर भए पनि ऊ निकै जवान देखिन्थ्यो। उसको अनुहार असाधारण रूपमा आकर्षक थियो। त्यसको छाला यति सफा र चम्किलो थियो कि मानौ उसको वरिपरि सुन्दरताको एक आभा नै फैलिएको थियो। हेलिकप्टरको कम्पनसँगै उसको शरीर कहिलेकाहीँ हल्का चलिरहेको थियो र केही क्षणमा जब ऊ हल्लिन्थ्यो, उसको शरीरबाट खरानी जस्तो धुलो हावामा उड्थ्यो। उसको बेहोसीले वरपरका मानिसहरूलाई उसबारे सोच्न रोक्न सकेन। ऊ को थियो भन्ने जिज्ञासा र विस्मय उसलाई हेर्ने हरेक व्यक्तिको मनमा उत्पन्न भइरहेको थियो। पाइलटले घोषणा गर्यो, 11.6755 डिग्री उत्तर, 92.7626 डिग्री पूर्व। 3 मिनेटमा रस टापुमा अवतरण गर्दैछौँ। रस टापु अण्डमान र निकोबार टापुहरूमध्ये सबैभन्दा सुन्दर भूभागमध्ये एक थियो, जुन पोर्ट ब्लेयरबाट करिब 2 किलोमिटर पूर्वमा अवस्थित थियो। त्यो स्थानले प्रकृतिको शान्त सुन्दरतालाई आत्मसात गर्न सबैलाई आकर्षक गर्थ्यो।
पोर्ट ब्लेयर। त्यो स्थानले प्रकृतिका उत्कृष्ट उपहारहरूको शान्त सुन्दरतामा डुब्न सबैलाई आह्वान गर्थ्यो, जहाँ दुर्लभ तर महत्त्वपूर्ण जीव प्रजातिहरूको विरासत पनि पाइन्थ्यो। त्यो टापुलाई सजाइरहेको थियो गुम्बज आकारको एक उच्च प्रविधियुक्त हाईटेक संरचना। एकान्त भूभागमा केवल अनुसन्धानको उद्देश्यले निर्माण गरिएको त्यो भव्य संरचनाले सबैभन्दा ठूलो शङ्कालु व्यक्तिलाई पनि अचम्भित पार्न सक्थ्यो। नवीनतम प्रविधिले सुसज्जित त्यस केन्द्रमा अत्याधुनिक तटीय र समुद्री निगरानी प्रणालीहरू जडान गरिएका थिए। पुरै काँचबाट निर्माण गरिएको त्यो संरचनाले सतह प्रविधिको उत्कृष्ट उपयोग गरेको थियो। त्यहाँको प्रत्येक स्क्रिनलाई छोएपछि त्यो आफै बोल्न थाल्थ्यो, मानौ कुनै उन्नत प्रजातिको हिस्सा हो। त्यसले वरपरको तापक्रम र वायुमण्डलीय दबाव परिवर्तन गर्न सक्थ्यो, जसले जीवनलाई कल्पनै नगरिएको तरिकाले सहज बनाइदिएको थियो। यी सबै पक्षहरूमा जति अद्भुत थियो, सुरक्षाको मामलामा त्यो अझै शक्तिशाली थियो। गुम्बजको प्रत्येक कुनामा मोसन सेन्सर क्यामेराहरू जडान गरिएका थिए। त्यस गुम्बजभित्र कोही पनि कहिल्यै एक्लो हुँदैनथ्यो। जहाँ जहाँ मानिसहरू जान्थे, त्यहाँ एक डिजिटल आँखा उनीहरूसँगै हुन्थ्यो। वीरभद्र, स्वेच्छाले अवकाश लिएका भारतीय सेनाका एक पूर्व ब्रिगेडियर, आफ्नो स्थान छोडेर सिधै गुम्बजको लबीतर्फ अघि बढे। भित्र पस्ने बित्तिकै उनले चारजना सशस्त्र गार्डहरूले घेरिएको बन्दीलाई देखे। ती गार्डहरूले उसलाई हातकडी र आँखापट्टी लगाएर बेहोस अवस्थामा करिडोर हुँदै तानिरहेका थिए। उसका खाली खुट्टाले भुइँमा खरानीका चिन्हहरू छोडिरहेका थिए। यही हो त्यो मान्छे, वीरभद्रले मनमनै सोचे। बन्दीले अत्यन्त न्यून कपडा लगाएको थियो। उसको तल्लो पेट मात्र एउटा सानो र साँघ्रो लङ्गोटले ढाकिएको थियो। उसको सम्पूर्ण शरीर खरानीले लेपिएको थियो। उसको घाँटीमा रुद्राक्षका दानाहरूले बनेको माला झुन्डिएको थियो। उसको जटा जस्तो कपडाको आधा भाग टुप्पोमा बाँधिएको थियो, जसमा खिया लागेको फलामको त्रिशूल अड्याइएको थियो। वीरभद्र यहाँ सुरक्षा प्रमुखको रूपमा आएका थिए। उनसँग 21 जनाको टोली थियो, जसमा बन्दुकधारी र सुरक्षाकर्मीहरू सामेल थिए।
ऊ एउटा मिसनमा त्यहाँ आएको थियो। आफ्नो समूह कल्टका उत्कृष्ट व्यक्तिहरूमध्ये एक भएकाले उसलाई विश्वभरका विभिन्न संस्थाहरूले, गोप्य होस् वा सार्वजनिक, विभिन्न मिसनहरूका लागि बोलाउने गर्थे। तर यो मिसन भने अरू सबैभन्दा फरक थियो। वीरभद्र 6 फिट अग्ला थिए। उनले सामान्य जीवन प्रत्याशा 40 वर्षभन्दा धेरै पार गरिसकेका थिए र त्यसको ठूलो हिस्सा उनले सेनामा बिताएका थिए। उनको अनुहार सामान्य मानिस जस्तै थियो, विशेष आकर्षक होइन। उनको साँवलो छाला र सेतो कालो मिसिएको सैनिक कपाल, सल्ट एन्ड पेपर कटले उनलाई अझ कडा र रफ देखिन्थ्यो। उनका दुवै हातमा रहेका केही चोटपटक र घाउका दागहरू, जुन धेरै पुराना थिएनन्, उनले लडेका युद्धहरू र तिनको तीव्रताको सङ्केत दिइरहेका थिए। उनको बलियो र मांसल शरीर कालो जिन्स, सेतो टी-सर्ट र खैरो छालाको ज्याकेटभित्र पनि स्पष्ट देखिन्थ्यो। उनका आँखाहरू कालो एभिएटर चस्माले ढाकिएका थिए। जे परिस्थितिमा पनि उनी आफ्नो कम्मरमा ज्याकेटभित्र लुकाइएको पिस्तोलप्रति सधैँ सचेत रहन्थे। उनले एकजना गार्डलाई आदेश दिए, "उसको मुखको पट्टी खोल र हात पनि खोल।" उनले आफ्नो चस्मा हटाए। अब उनको दाहिने आँखाको छेउमा रहेको एउटा पुरानो दाग स्पष्ट देखिन्थ्यो
र उनका गाढा कालो आँखाहरू सिधै त्यो मान्छेतर्फ केन्द्रित भए। केही क्षणका लागि वीरभद्र अचम्मित भएर उभिए। वीरभद्र र उनका प्रमुख बोस लामो समयदेखि यस मान्छेको प्रतीक्षामा थिए। यद्यपि उनी आफैलाई ठ्याक्क किन भनेर थाहा थिएन। उनी यति मात्र जान्दथे कि उनीहरूले खोजिरहेको व्यक्ति भेटिएको थियो र उसलाई सोधपुछ गरिनु थियो। के बारेमा सोधपुछ गर्ने त्यो उनलाई थाहा थिएन, तर उनले यो अवश्य महसुस गरेका थिए कि कुरा अत्यन्त गम्भीर थियो। उनको अधैर्यता चरममा पुगेको थियो। उनी सम्पूर्ण सत्य जान्न चाहन्थे। उनी आन्तरिक सबैभन्दा गोप्य घेराभित्र पर्न योग्य थिए। यदि होइन भने उनलाई किन बोलाइएको थियो? उनले संसारका सबैभन्दा शक्तिशाली मानिसहरूसँग काम गरिसकेका थिए र उनीहरूको तरिका राम्ररी बुझेका थिए। तर यो नयाँ उच्च कमान्ड भने अनौठो थियो। उनी सबै कुरामा चिन्तित थिए, तर अझै पनि सबै कुरा गहिरो रहस्यकै रूपमा लुकाएर राख्न सफल भएका थिए।
वीरभद्र? लबीतिर परिचित आवाज गुन्जिँदा उनी झस्किएझै भए। त्यो उनका प्रमुख डाक्टर श्रीनिवासन थिए। यस सर, उनले तुरुन्तै उत्तर दिए। वीरभद्रले जसलाई उत्तर दिँदै थिए, उनी करिब 4 फिट 8 इन्च अग्ला, लगभग 65 वर्षका थिए। उनका ओठहरू गाढा खैरो थिए, जसले उनी दीर्घकालीन धूम्रपान गर्ने व्यक्ति भएको संकेत दिन्थ्यो। उनका सेता कपालले टाउको केही भाग मात्र ढाकेको थियो। उनको उमेर देखाउने अर्को कुरा थियो उनको साधारण र केही अस्तव्यस्त देखिने पहिरन। डाक्टर श्रीनिवासनले खैरो म्याट सुट लगाएका थिए, जसको भित्र सेतो सर्ट थियो। उनको घाँटीबाट फराकिलो रातो टाई खुख्लो झुन्डिएको थियो। उनले पुरानो शैलीको कालो चौकोर फ्रेम भएको चस्मा लगाएका थिए, जसमा एउटा डोरी जडान गरिएको थियो, जुन चस्माको दुवै किनाराबाट झुन्डिँदै घाँटी वरिपरि घुमेको थियो। डाक्टर श्रीनिवासनको देखावट केही हास्यास्पद लाग्थ्यो, तर उनका आँखाहरू अनुशासनले भरिएका थिए। उनको व्यवहारले उच्च तहका अधिकारीहरूको ध्यान समेत सजिलै तान्न सक्थ्यो। उनी स्वभावले एक प्रमुख व्यक्ति थिए। उनको उपस्थितिमा जो कोहीलाई पनि आफू अधीनस्थ भएको अनुभूति हुन्थ्यो। उनी शान्त हुँदा मात्र रमाइला देखिन्थे, तर त्यो क्षण लामो हुँदैनथ्यो। स्पष्ट रूपमा भन्नुपर्दा उनी कुनै पनि फजुल कुरामा समय नखर्चिने, आफ्नो कामप्रति अत्यन्त समर्पित व्यक्ति थिए। डाक्टर श्रीनिवासनसँगै अर्का एक व्यक्ति पनि थिए, डाक्टर बत्रा। उनले वीरभद्रलाई डाक्टर बत्रासँग परिचय गराए र उल्टो पनि। दुवैले हात मिलाए। डाक्टर बत्रा डाक्टर श्रीनिवासनका सहकर्मी जस्ता देखिन्थे। कम्तीमा वीरभद्रलाई त्यस्तै लाग्यो। वीरभद्रले उनलाई खासै रमाइलो स्वभावका मानिस नभएको ठाने। उनको अनुहारमा झर्किएको भाव थियो र उनी केही क्रोधित देखिन्थे। उनी डाक्टर श्रीनिवासन भन्दा पनि बढी पढे लेखेका जस्ता देखिन्थे। उनका आँखाहरू गहिरो बुद्धिमत्ताले भरिएका थिए। डाक्टर बत्रा करिब 50 वर्षका अग्ला र गोरा व्यक्ति थिए र उनी सिख समुदायका थिए। उनका आँखा खैरो थिए र अनुहार केही गोलो मोटो थियो। उनले मरुन रङको औपचारिक सर्ट र कालो प्यान्ट लगाएका थिए, जुन उनको कालो छालाको जुत्तासँग निकै सुहाएको थियो। उनको शरीरको अधिकांश बोसो पेट वरिपरि जम्मा भएको देखिन्थ्यो।
उनको दारी र जुङ्गा स्टाइलका साथ मिलाएर काटिएको थियो। उनको दाहिने हातमा धातुको कडा कङ्गन थियो र बायाँ हातमा रोमन अङ्क भएको क्लासिक घडी लगाएका थिए। के यही हो त्यो व्यक्ति? डाक्टर श्रीनिवासनले आफ्नो भारी स्वर र दक्षिण भारतीय उच्चारणमा सोधे। आउनुहोस् सर, वीरभद्रले तेलुगु भाषामा उत्तर दिए र तुरुन्तै आफूलाई सच्याए। माफ गर्नुहोस्, मेरो मतलब हो सर। त्यसो भए हामी कसको प्रतीक्षा गर्दैछौँ? उसलाई सोधपुछ कोठामा लैजाऊ। गार्डहरू वीरभद्रको पछि पछि लागे, बन्दीलाई तान्दै र वरिपरि आफ्नो स्थान कायम राख्दै। उनीहरू एल आकारको करिडोरमा प्रवेश गरे। डाक्टर श्रीनिवासन सिधै अगाडि बढे र वीरभद्र उनको पछि पछि लागे। करिडोरको बायाँपट्टि सादा पर्खाल थियो र दाहिनेपट्टि केही ढोकाहरू थिए। अगाडि भने एक बन्द अन्त्य थियो, जसअघि एउटा तीव्र बायाँ मोड थियो। उनीहरू पर्खालको अन्त्यमा पुगे, जहाँ दुईजना सुरक्षाकर्मीले पहरा दिइरहेका थिए। अहिलेसम्म पनि वीरभद्रलाई थाहा थिएन यो मान्छेलाई किन सोधपुछ गरिँदैछ। उनीहरू भित्र पसेको कोठा करिब 12 फिट अग्लो थियो र गुम्बजको अन्य भाग जस्तै विलासी र आकर्षक सजावट गरिएको थियो। कोठाभित्र एउटा मात्र फर्निचर थियो, स्टेनलेस स्टिलबाट बनेको कुर्सी। त्यसमा खुट्टा राख्ने ठाउँ जोडिएको थियो, पछाडि फलामका रडहरू थिए, बस्ने भाग कालो छालाको थियो र हात राख्ने भागमा हत्कडी जडान गरिएको थियो। यो कोठा एउटा प्रयोगशाला जस्तो देखिन्थ्यो। त्यो कुर्सी वरिपरि चम्किला काठका धेरै टेबलहरू राखिएका थिए र प्रत्येक टेबलमा कम्प्युटर स्क्रिन जडान गरिएको थियो। कोठाको छतबाट एउटा प्रोजेक्टर झुन्डिएको थियो र त्यसको ठिक अगाडि पर्खालमा सेतो स्क्रिन टाँसिएको थियो। बन्दीलाई ठिक बीचमा बसाइने थियो र सोधपुछ गर्ने व्यक्तिले उसबाट कुनै पनि तरिकाले, चाहे राम्रोसँग वा जबरजस्ती,
उत्तर निकाल्ने थियो।
त्यो मान्छेलाई तान्दै ल्याइयो, केन्द्रमा रहेको कुर्सीमा धकेलियो र गार्डहरूले उपलब्ध सबै व्यवस्था प्रयोग गर्दै उसलाई बाँधिदिए। उसको कम्मर, टाउको र खुट्टाहरू छालाका बेल्टहरूले कडा रूपमा कुर्सीसँग बाँधिएका थिए। अब उसका औँलाहरू मात्र उसको शरीरका चलायमान भाग थिए। यसैबीच वीरभद्र चुपचाप बसेर क्यामेराहरू निहालिरहेका थिए। उनले महसुस गरे, केवल बन्दी मात्र होइन, कोठाभित्र रहेका हरेक व्यक्ति पनि कसैको निगरानीमा थिए। करिब बिहान 11 बजेको समयमा त्यो मान्छे बिस्तारै होसमा फर्किन थाल्यो। उसका आँखा अझै बन्द थिए, तर उसले महसुस गर्न सक्थ्यो कसैले भिजेका टिस्यु प्रयोग गरेर उसको अनुहारमा लागेको सेतो रङ पुछिरहेको थियो। उसले कसैको कुरा पनि सुन्न सक्यो। त्यो वार्ता उसकै पहिचानबारे थियो, एक अघोरीको रूपमा। "यो त कस्तो अचम्मको देखिन्छ, कस्तो अनौठो रूप हो यो," एउटी केटीले अचम्म मान्दै भनिन्। "मलाई थाहा छ यो को हो," एउटा आत्मविश्वासी पुरुषको आवाज आयो। "यस अजीब मान्छेलाई चिनाउनु अघि पहिले मुख्य कुरा, तिमी को हो?" केटीले सोधिन्। "अभिलाष," उसले तुरुन्तै उत्तर दियो। "र तिमी यसलाई कसरी चिन्छौ?" केटीले फेरि सोधिन्। "म यसलाई व्यक्तिगत रूपमा चिन्दिनँ, ऊ को हो भन्ने पनि थाहा छैन, तर मलाई थाहा छ ऊ के हो। ऊ एक अघोरी हो।" "अघोरी?" केटीले अचम्म मान्दै सोधिन्, मानौ उनले यो शब्द पहिलो पटक सुनेकी हुन्। "अघोरी, यो शब्द आफैमा यति शक्तिशाली छ कि यसले मानिसको ढाडसम्म सिरिङ्ग बनाइदिन्छ। भारत र नेपालका हरेक गाउँ टोलमा अघोरीबारे कथाहरू पाइन्छन्। भनिन्छ उनीहरूसँग प्रकृतिमाथि असीम शक्ति हुन्छ। उनीहरूले मृत्यु जित्न सक्छन्, वस्तुहरू उत्पन्न गर्न सक्छन्, मानिसको मासु र मल समेत खान सक्छन् र चरम अपवित्र अवस्थामा कहिलेकाहीँ पूर्ण रूपमा नाङ्गै बस्छन्। अघोरीहरू कहिलेकाहीँ डर लाग्दा र अचम्म लाग्दा अभ्यासहरूमा पनि संलग्न हुन्छन्, जस्तै शुद्ध र अशुद्ध बीचको भिन्नता मेटाउनका लागि लाससँग यौन सम्बन्ध राख्ने जस्ता क्रियाकलापहरू। उनीहरूको लक्ष्य हुन्छ द्वैत भाव समाप्त गरेर अद्वैत अवस्थाको चेतना प्राप्त गर्नु। त्यसका लागि उनीहरू कुरूप, अपवित्र र भयावह कुराहरूमा समेत डुबेर बस्न रुचाउँछन्।
र समाजका निषेधहरूलाई समेत आत्मखोजको प्रक्रियामा समेट्छन्। उनीहरू मदिरा पिउँछन्, नशालु पदार्थ सेवन गर्छन् र मासु खान्छन्। उनीहरूका लागि कुनै पनि कुरा निषेध मानिँदैन। तर उनीहरूको प्राचीन परम्परालाई विचित्र बनाउने कुरा के हो भने उनीहरूको मन्दिर नै श्मशान घाट हुन्छ। उनीहरूको पहिरन मृत व्यक्तिहरूबाट आउँछ। दाह संस्कारको चिताबाट काठ लिइन्छ र खाना नदीबाट प्राप्त गरिन्छ। जब कुनै व्यक्तिको दाह संस्कार गरिन्छ, उनीहरू मृतकको खरानीले आफ्नो शरीर लेप्छन् र त्यही मृत शरीरमाथि ध्यान साधना गर्छन्। अघोरीहरू मानव खोपडीबाट बनेको भाँडो प्रयोग गरेर भिक्षा मागेर जीवनयापन गर्छन्। तर अघोरी जीवनको सबैभन्दा चकित पार्ने पक्ष भनेको मानव मांस भक्षण, क्यानिबलिजम नै हो। लासहरू, जसलाई कहिलेकाहीँ गङ्गा जस्ता नदीबाट निकालिन्छ वा श्मशान घाटबाट ल्याइन्छ, तीलाई उनीहरूले काँचो वा आगोमा पकाएर खान्छन्। अघोरीहरूको विश्वास अनुसार अरूले मृत शरीर भनेर हेर्ने कुरा वास्तवमा केवल प्राकृतिक पदार्थ मात्र हो, जसमा पहिले रहेको जीवनशक्ति अब रहँदैन। त्यसैले सामान्य मानिसका लागि क्यानिबलिजम जङ्गली, क्रूर र अपवित्र लाग्न सक्छ, तर अघोरीहरूका लागि यो एक प्रकारको उपयोगिता र सामाजिक मान्यताहरूलाई चुनौती दिने आध्यात्मिक अभ्यास हो। उनीहरूका लागि कुनै पनि कुरा अपवित्र छैन, किनकि भगवान नै सबैमा हुनुहुन्छ र सबै भगवानकै अंश हो। वास्तवमा अघोरीहरू यसलाई एउटा वैज्ञानिक दृष्टिकोणबाट पनि हेर्छन्, जहाँ पदार्थ एक अवस्थाबाट अर्को अवस्थामा कसरी रूपान्तरण हुन्छ भन्ने बुझ्ने प्रयास गरिन्छ। उत्तर भारतका सडकहरूमा धेरै अघोरीहरूलाई उनीहरूको खोपडीका भाँडासहित हिँडिरहेको देख्न सकिन्छ। उनीहरूले आफ्नो कपाल निकै लामो हुन दिन्छन् र कहिल्यै काट्ने चिन्ता गर्दैनन्। उनीहरू शरीरलाई प्रयोग गरेर डर र पूर्वाग्रहहरूलाई जित्ने र अन्ततः अद्वैत अवस्थासम्म पुग्ने शुद्ध, भेदभावरहित मार्ग अनुसरण गर्छन्। शताब्दीौंदेखि उनीहरूले आफ्नो रहस्यमय र डरलाग्दो जीवनशैली मार्फत संसारभरका मानिसहरूलाई मोहित पार्दै आएका छन्। जब अघोरीहरूको इतिहासलाई खोजिन्छ, त्यसको आधार राख्ने पहिलो अघोरीबारे जानकारी पाइन्छ।
भविष्यका अघोरीहरूको जीवनको आधार राख्ने पहिलो अघोरी किनाराम थिए।
सहरी किंवदन्ती अनुसार उनी करिब 150 वर्षसम्म बाँचेका थिए र 18औं शताब्दीको उत्तरार्धमा उनको मृत्यु भएको थियो। अघोरीहरूको विश्वास अनुसार शिव नै पूर्ण, सर्वशक्तिमान, सर्वव्यापी र सर्वज्ञ हुनुहुन्छ। यस ब्रह्माण्डमा जे पनि हुन्छ, सबै शिवकै कारणले हुन्छ। देवीहरूमध्ये कालीलाई उनीहरूले सबैभन्दा पवित्र रूप मान्छन्। त्यसै बेला अर्को आवाजले कुराकानीमा हस्तक्षेप गर्यो। यसपटक त्यो आवाज निकै नजिकबाट आएको थियो। त्यो डाक्टर बत्रा थिए। उनले भने, अघोरीहरू दाबी गर्छन् कि उनीहरूसँग आजका सबैभन्दा घातक रोगहरूको पनि उपचार छ, एड्स र क्यान्सर जस्ता रोगहरू समेत। यी औषधिहरू, जसलाई उनीहरू मानव तेल भन्छन्, दाह संस्कारपछि चिताबाट सङ्कलन गरिन्छ। यद्यपि यी औषधिहरू वैज्ञानिक रूपमा परीक्षण गरिएका छैनन्, तर अघोरीहरूको विश्वास अनुसार यी अत्यन्त प्रभावकारी हुन्छन्। बन्दीले महसुस गर्न सक्थ्यो, डाक्टर बत्राले आफ्नो ज्ञान बाँड्दै गर्दा उनको हातमा सुई सिरिन्ज लगाइरहेका थिए। हिउँले ढाकिएका पहाडहरूदेखि तातो मरुभूमि र बाघले भरिएका जंगलसम्म अघोरीहरू त्यस्ता स्थानहरूमा बस्ने गर्छन् जहाँ सामान्य मानिसहरू बाँच्न पनि सक्दैनन्। अभिलाषले फेरि कुरा अगाडि बढाए। अघोरीहरूका लागि केही पनि अपवित्र, घृणित वा फोहोर हुँदैन। उनीहरूको अनुसार यदि तपाईले सबैभन्दा विकृत कामहरू गर्दा पनि भगवानमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भने तपाई भगवानसँग एकाकार हुन सक्नुहुन्छ। तर यो कुरा सामान्य मानिसहरूका लागि अत्यन्त कठिन हुन्छ, शमशानमा एउटा लाशमाथि बसेर ध्यान गर्नु। उनले थपे, अघोरीहरूको विश्वास छ हरेक मानिस जन्मिँदा अघोरी नै हुन्छ। नवजात शिशुले आफ्नो मल, फोहोर र खेलौना बीच कुनै भिन्नता देख्दैन र सबैसँग खेल्छ। तर समाज र अभिभावकहरूले सिकाएपछि मात्र उसले ती चीजहरूबीच भेद गर्न थाल्छ। बच्चा बढ्दै जाँदा उसले आफ्ना रोजाइहरू बनाउन थाल्छ,
भौतिकवादी आधारमा निर्णय गर्न थाल्छ। त्यसपछि मात्र उसले आफ्नो अघोरी स्वभाव गुमाउँछ। उनीहरूको विश्वास अनुसार लाशहरूको बीचमा यौन क्रिया गर्दा अलौकिक शक्तिहरू प्राप्त हुन्छन्। महिला साथीहरूलाई पनि मृतकको खरानीले लेपिन्छ र त्यस क्रममा डमरू बजाइन्छ र मन्त्र उच्चारण गरिन्छ। उनीहरूले यो सुनिश्चित गर्छन् कि कुनै पनि महिलालाई जबरजस्ती गरिँदैन र यस्तो क्रिया हुँदा महिला मासिक धर्ममा भएको हुन्छ। अब जब तपाई वाराणसी जस्तो शहरमा, जहाँ मासु खानु नै अझै नकारात्मक रूपमा हेरिन्छ, मानव मांस भक्षण गर्नुहुन्छ, त्यसले तपाईलाई समस्यामा पार्न सक्छ। तर आश्चर्यजनक रूपमा सार्वजनिक रूपमा मानव मांस खाँदा समेत उनीहरू विरुद्ध खासै कुनै कारवाही गरिँदैन। सायद यसको कारण यो हो कि उनीहरूले कसैलाई मारेर होइन, पहिले नै मृत शरीरको मासु मात्र खान्छन्। साँचो अघोरीहरू निर्दोष, सरल, दयालु र कृपालु हुन्छन् र जब तपाई उनीहरूसँग आशीर्वाद माग्न जानुहुन्छ, उनीहरूले तपाईलाई सधैँ आशीर्वाद दिन्छन्। उनीहरू आफ्नो अधिकांश समय ध्यानमा बिताउँछन्, ओम नमः शिवाय मन्त्र जप गर्दै। ओम भन्ने शब्द त्यो मान्छेको कानमा गुन्जियो र बिस्तारै उसले आफ्ना आँखाहरू खोल्न थाल्यो।